के टिपेको हो?
बोडी।
यो गाउँको बोडी मिठो हुन्छ, अलिअलि यहीँ खाएर जाऊँ। अब नेचुरल। ल आज मासु खाँदा खाँदाखेरि आज यो राम्रो खाले बोडी र त्यो लोकल टमाटर र इस्कुस मिसाएर लतक्क पकाएर चाहिँ अझ चाहिँ खाँदाखेरि सानो पऱ्यो हो। ढेँडो खाने। ए हेलो, टिप्दैछन् नानी भतिजाले। मान्छे पनि धेरै आयो। हामी अहिले गाउँमा छौँ। यो यसपालि 2080 सालको चाहिँ विजय दशमीको दिन हामी ससुरालीमै थियौँ। अहिले भाइटिका मात्रै हामी म गाउँमा छैन अहिले। यो फोनको कुरा गर्दा मजा आउँछ यो क्यामेराबाट हेर्दा पनि एकदमै दामी। कसले खाने यो? थाहा छ त के गर्ने? पोखरामा कति महँगो छ। कति मसिनो टमाटर ट्याक्क सुत्रोसँग भुटेर चट्ट खान पाए कस्तो हुनुपर्छ स्वाद त एकदम तगडा अमिलो टमाटर। हामी आज पनि बस्ने, भोलि मात्रै जाने पोखरा। यी सबै झप्पै कुहेछ, यी सबै कुहेर गएछ यो बोडीहरू सबै। हो बजैले देखाउ त बजै। ल हेर्नु कुहेर कसले खाने यो? त्यही भएर आज खाने हो। ल त्यही भएर आज खाने हो। नानीले टिप्दैछ उता कान्छी टिप्दैछ। यो कान्छी भदैनी हो, त्यो पारीको नानी भदैनी हो। ए त के भयो? किन लडेको है? ए भयो, धेरै टिपेको छैन है हामीले, आज खाने मात्रै हो। यस्तै यस्तै छ यहाँ। बजारमा कति बिक्री चाहिँ यहाँ फालिरहेको छ। बहुत छ यो टमाटर सबै यो दाउराभित्र छ। यो कसले खोजेर कसले खाने हो सर हो साथी हो मित्र हो। यहाँ त पोको पोको के को पोको हो यो? ओ पोको पोको हुन्छ फेरि भिनाइ। हेर्नुहोस्, ए के के हो के के यहाँभित्र कच्चा कच्चा सबै छ। बापरे, कति फलेछ फलेछ यहाँभित्र। अर्को खेती यहाँ छ फेरि। यो जिम्दोमा चाहिँ 55 किलो छ। यो 55 किलो चाहिँदो रहेछ यहाँ। अर्को पनि छ यहाँ है। यो चाहिँ खसी
के त भएन यस्तो नजाऊ
तिनवटा टोयलेट छ क्या त्यतिकै। टमाटर टिपेको।
हेर्नु रात पाएँ अहिले केमा हाल्छ पोखरामा? पोखरामा लाने कि हामी?
त्यो खाल्टोमा बस्छ है नानी, खाल्टोमा बस्छ ल है नानु। त्यो त घाँस खान्छ होला नि फेरि, बाटै खान्छ।